छोरो जसले ठुलो आँट, हिम्मत र साहस लिएर यो कार्यलाई म टुङ्गो लगाउँछु। सारिका राईज्यू।
वीरगञ्जमा छ। हो, त्यही कारखाना चलाएर औजार बनाउनलाई किताब बेचेर पैसा जम्मा गरेको।
कति राम्रो राम्रो मान्छेहरू हौ। नमस्ते। तपाईँको त दाँत पनि खाइदिनु भएछ।
सञ्चालक हाम्रो आदरणीय व्यक्तित्व डाक्टर महावीर पुन, उहाँ यहाँ हाम्रो स्कुलमा आइपुग्नु भएको छ र यहाँलाई हामी स्वागत सम्मान गर्न चाहन्छौँ। यसको लागि सर्वप्रथम यस भिक्ट्री आवासीय माध्यमिक विद्यालयका चेयरम्यान तथा डाइरेक्टर विनोद कुमार राईज्यूलाई हाम्रा अतिथिहरूलाई सम्मान गरिदिनु हुन, खाताले सम्मान गरिदिनु हुनको निमित्त म यहाँलाई अनुरोध गर्न चाहन्छु। स्वागत सम्मानकै क्रममा अस्मिता राईज्यूलाई पनि स्वागत सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु। भिक्ट्री आवासीय माविका चेयरम्यान तथा डिरेक्टर मिस्टर।
धन्यवाद। यस भिक्टोरी रेसिडेन्सियल सेकेन्डरी स्कुलका प्रिन्सिपल श्री ललित बहादुर फोम्बोज्यू। हामी आजको यस कार्यक्रम, हाम्रो यो कुनै औपचारिक कार्यक्रम नभएर अहिले हामी अनौपचारिक कार्यक्रममा नै छौँ, किनभने यहाँ समयलाई अलिकति ख्याल गर्नुपर्ने भएकोले गर्दाखेरि उहाँ सदस्यज्यूहरूप्रति म विशेष गरेर स्वागत गर्न चाहन्छु। सँगसँगै कोशी पत्रबाट उपस्थित हुनुभएको छ हाम्रा पत्रकार महोदय, म उहाँलाई पनि स्वागत तथा सम्मान गर्न चाहन्छु। राज्यबाट गर्न नसकिएको एउटा आयोजना प्रोजेक्ट, जसलाई एक सफल एउटा नेपालीको छोरो जसले ठुलो आँट, हिम्मत र साहस लिएर यो कार्यलाई म टुङ्गो लगाउँछु भन्दै गर्दाखेरि अभियानहरू जुन ढङ्गले सञ्चालन हुँदैछ र यो सञ्चालन उहाँको अभियान यो कुनै पनि व्यक्तिगत स्वार्थको अभियान होइन। उहाँले एउटा राज्यको लागि, राष्ट्रको लागि गर्नुभएको एकदमै यो उदाहरणीय कार्य हो र यो उदाहरणीय कार्यमा तपाईँ हामी सबैले साथ सहयोग गर्नुपर्छ भन्ने मेरो मान्यता छ र सम्भवतः पूर्वाञ्चलमा साथ सहयोग पनि राम्रै भइरहेको छ। अझ भनौँ, यदि कोही छुट्नु भएको छ भने उहाँले लेख्नुभएको जुन आफ्नो अनुभवका कुराहरू छ, उहाँले भोग्नुभएका कुराहरू छ र कस्तो तरिकाले, कुन ढङ्गले, कुन विषयलाई लिएर र कसरी कुन तरिकाले एनालाइसिस गरेर अथवा जुन हामी कक्षामा थ्योरिटिकल कुराहरू लिन्छौँ, सैद्धान्तिक कुराहरू लिन्छौँ, त्यसलाई व्यावहारिक रूपमा कसरी उतार्न सकिन्छ भन्ने एउटा उदाहरणीय कामको सुरुवाती डाक्टर महावीर पुनज्यूले गर्नुभएको छ। यसप्रति म उहाँको यो जुन अभियानलाई एउटा सोसियल एन्टरप्रेनर अर्थात् सामाजिक उद्यमीको संज्ञा दिन चाहन्छु, किनभने उद्यमी धेरै प्रकारका हुन्छन् र सबै खाले उद्यमीसँग प्रष्ट भिजन हुँदैन, सबै खाले उद्यमीसँग रिस्क बियरिङ फ्याक्टर हुँदैन, अर्थात् जोखिम वहन गर्ने क्षमता हुँदैन, साहस हुँदैन, आँट हुँदैन। तर हामीमाझ आज यस्तो व्यक्तित्वको यहाँ प्रकट भएको छ जहाँ उहाँले जुन तरिकाको एउटा भिजन लिनुभएको छ, जुन तरिकाले एउटा आँट साहस ल्याउनु भएको छ, गर्नुभएको छ र यो उहाँको साहस आँटप्रति तपाईँ हामी समग्र सबैले यसलाई मनन गर्नुपर्दछ भन्ने मलाई लाग्दछ। र यसमा विशेष गरेर हामीले यस अभियानलाई थप सहयोग गर्नको लागि आज यहाँ अहिलेसम्म मैले काउन्ट गर्दै गर्दाखेरि हामीसँग अहिले 115वटा पुस्तकहरू हामी यहाँ खरिद गर्दैछौँ। र यो 115वटा पुस्तकहरू भनेको हामीले के पनि सोच बनाएका छौँ भने हामीले केही डोनरहरूसँग सल्लाह गरेर हाम्रा नानी बच्चाहरू त्यस्ता हुनुहुन्छ जो पुस्तक पढ्नको लागि एकदमै रुचि राख्नुहुन्छ, तर त्यो रुचिले मात्रै पनि नहुँदो रहेछ, आर्थिक पक्ष पनि त्यो सँगसँगै जोडिएको हुनुपर्ने रहेछ। त्यसैले गर्दा आर्थिक अवस्था एकदमै न्यून भएका तर पुस्तकप्रति एकदमै अभिरुचि राख्ने हाम्रा नानीहरू पनि हामीले आकलन गरिसकेका छौँ। त्यो बच्चाहरूको लागि, त्यो नानीहरूको लागि पनि हामी यो पुस्तक दिएर हामीले सहयोग गर्नेछौँ। र भाइ बहिनीहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो अहिले जुन हामीसँग डाक्टर महावीर पुनको पुस्तक खरिद बिक्री गर्ने एउटा जुन चाहिँ अभियान चलिरहेको छ धरानमा, यदि हाम्रा बाबा आमाले कुनै पनि पुस्तकहरू खरिद गर्नुभएको छैन भने यो प्रत्येक साँझ हाम्रो चाहिँ भानुचोकमा यो कार्यक्रमहरू अगाडि बढिरहेको हुन्छ। अहिले सामाजिक सञ्जालले गर्दाखेरि हामीलाई त्यो एकदमै त्यसले चाहिँ विभिन्न किसिमका सूचनाहरू प्रदान गरिरहेकै छ र त्यसमा गएर उपस्थित जनाएर खरिद गरेर यो बुकलाई एकपल्ट पढिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। यो बुक अन्य बुक जस्तो छैन, किनकि मैले यसको एकपल्ट अध्ययन गरिसकेको छु र यो बुकले धेरैभन्दा धेरै ज्ञानहरू प्रदान गर्छ। अर्थात् त्यतिखेरको अवस्था जहाँ चाहिँ डाक्टर महावीर पुनले अध्ययन गर्दै गरेको अवस्था र अहिलेको अवस्थालाई हामीले कम्पेयर गर्दाखेरि यो कसरी सम्भव हुन सक्यो भन्ने खालको एक किसिमको फिल हुन्छ, एक किसिमको त्यो महसुस हुन्छ। त्यसबाट हामीले धेरैभन्दा धेरै ज्ञान प्राप्त गर्छौँ। 15वटा बुकको चाहिँ लागि डाक्टर महावीर पुनज्यूले आफ्नो हस्ताक्षर राख्दै हुनुहुन्छ र यो हस्ताक्षर भनेको नै हाम्रो लागि एउटा अविस्मरणीय क्षण रहनेछ। हामीले उहाँको जुन चाहिँ एक किसिमको महान अभियान छ, महान कदम छ, यो कदमलाई हामीले साथ सहयोग गर्नै पर्दछ भन्ने मलाई लाग्छ। र यति भन्दै मैले धेरै कुराहरू नगरिकन हामी उहाँहरूले दिनुभएको समय पनि हामीलाई 1 घन्टा हो, यस पछाडि फेरि उहाँहरूको अर्कै कार्यक्रम पनि।
भिक्टरी रेजिडेन्सियल स्कुलको सम्पूर्ण परिवार, भाइ बहिनीहरू, अभिभावकज्यूहरू पनि मैले यहाँ देखेँ, शिक्षक शिक्षिका साथीहरू सबैलाई चाहिँ एकदम धन्यवाद दिन चाहन्छु, किनभने निमन्त्रणा गर्नुभएको छ। अनि भाइ बहिनीहरू उभिएर, पछाडि उभिएर चाहिँ बस्नु भएको छ, शान्तपूर्वक बस्नु भएको छ। र शान्तपूर्वक बसेर एकछिनको लागि, धेरै लामो समय होइन, एकछिनको लागि चाहिँ शान्तपूर्वक बसेर मैले भनेको कुराहरू सुनिदिनु होला। ल, धन्यवाद। अब छोटकरीमा, ल भाइ बहिनीहरूले अब कान ठाडो गर। मेरो नाम महावीर पुन हो भनेर सरले भनिसक्नुभयो। मेरो घर म्याग्दी जिल्ला हो, नेपालकै एउटा जिल्ला हो, जस्तो यो सुनसरी जिल्ला भने जस्तै म्याग्दी पनि एउटा जिल्ला हो र यो एकदम हिमाली जिल्ला हो, धेरै हिमाल भएको जिल्ला हो। र त्यो ठाउँमा जन्मेर म अहिले यत्रो भएको छु र धेरै कामहरू गर्दैछु। भाइ बहिनीहरूले पनि गर्नुपर्छ। भाइ बहिनीहरूले अहिले पढ्दैछ, अनि पछि गएर पढ्दै पढ्दै गइसकेपछि कामहरू पनि गर्नुपर्छ, विभिन्न किसिमको कामहरू गर्नुपर्छ। र काम गर्ने सिलसिलामा म चाहिँ एउटा समाज सेवा गर्ने काम हो मेरो। मेरो काम के हो भने समाज सेवा गर्ने काम हो। मेरो आफ्नो कुनै व्यापार व्यवसाय छैन, मेरो आफ्नो कुनै मैले जागिर खाएन, मलाई जागिर खानु मन लागेन, जागिर खाएन। अनि म चाहिँ समाज सेवा गरेर यसरी हिँड्न थालेको पनि 32 वर्ष भयो। 32 वर्षसम्म समाज सेवाको काम गरेको छु, अरू काम गरेको छैन। अनि 32 वर्षभन्दा पहिला म चाहिँ अमेरिकामा पढ्थेँ। अमेरिकामा पढेर अनि नेपाल फर्केर समाज सेवाको काममा लागेको छु। समाज सेवा गर्दाखेरि मैले भाइ बहिनीहरूले राम्रोसँग सुन, समाज सेवा गर्दाखेरि मैले साइन्स र टेक्नोलोजीलाई प्रयोग गर्छु, विज्ञान र प्रविधि। अब साइन्स भन्ने कुरा भाइ बहिनीहरूले कक्षामा पढ्नै पर्छ, हरेक कक्षामा साइन्स विषय पढ्नुपर्छ। साइन्स विषय पढेर कसरी समाज सेवा गर्ने त्यो कुरा म सिकाउँछु। साइन्स पढेर समाज सेवा कसरी गर्ने भन्दाखेरि आफूले पढेको किताबमा पढेको साइन्स, किताबमा पढेको साइन्सलाई प्रयोग गरेर त्यसबाट कुनै प्र्याक्टिकल गरेर कुनै चिजहरू बनाउने र त्यो बनाएको चिज चाहिँ काम लाग्ने हुनु पर्यो सबैलाई, जनतालाई। चाहिँ म चाहिँ समाज सेवाको काममा लागेको छु, धेरै कामहरू गरेको छु। अब भाइ बहिनीहरूलाई म भन्छु, त्यो काम गर्नको लागि साइन्सलाई प्रयोग गरेर, टेक्नोलोजीलाई प्रयोग गरेर काम गर्नको लागि, समाज सेवा गर्नको लागि अथवा आफ्नै सेवा गरे पनि हुन्छ, त्यसको लागि चाहिँ मैले एउटा संस्था खोलेको छु, राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्था खोलेको छु। त्यो संस्था राष्ट्रिय आविष्कार केन्द्र भन्ने संस्थाको नाम भाइ बहिनीहरूले सम्झनु। भोलि पर्सि तिमीहरू पनि यसरी स्कुलमा पढ्दै जाँदाखेरि भोलि त्यो संस्थामा आएर काम गर्न पनि पाइन्छ। त्यहाँ के काम गर्ने हो भन्दाखेरि अघि मैले भने आफूले पढेको साइन्स टेक्नोलोजीको विकास गर्ने र काम लाग्ने चिज बनाउने, कुनै चिज बनाए हुन्छ र त्यो राम्रो चिज हुनु पर्यो, सबैलाई काम लाग्ने चिज हुनु पर्यो। साइन्स एन्ड टेक्नोलोजीको प्रयोग गरेर त्यो गर्नको लागि भाइ बहिनीहरूलाई मद्दत गर्ने भनेर, विद्यार्थीहरूलाई मद्दत गर्ने भनेर, स्कुल पढ्ने विद्यार्थीहरू, क्याम्पस पढ्ने विद्यार्थीहरूलाई मद्दत गर्ने भनेर मैले त्यो राष्ट्रिय आविष्कार केन्द्र खोलेर चाहिँ चलाइरहेको छ। पढ्दै जाँदाखेरि भोलि पर्सि पढ्दै जाँदाखेरि यस्तो काममा भाइ बहिनीहरूलाई कुनै चिजको आविष्कार गर्न मन लाग्यो, कुनै चिज नयाँ चिज बनाउन मन लाग्यो, बनाएर हेर्न मन लाग्यो भने राष्ट्रिय आविष्कार केन्द्रले त्यस्ता प्रतिभा भएका भाइ बहिनीहरूलाई हामीले मद्दत गर्छौँ। अब रह्यो अहिलेको अभियान। अहिले किन आए? अहिले यहाँ भाइ बहिनीहरूले थाहा पाइसकेको छ, हिजोदेखि सायद सूचना भइसकेको छ होला कि यो एउटा किताब बेच्न आएको। यो किताब किन बेच्ने भन्ने कुरा थाहा छैन होला, त्यसैले सुन, यो किताब किन बेचेको भन्ने। यो किताब बेच्दै फेरि धरानमा मात्र आएको होइन, उहाँ पश्चिम नेपाल महाकालीबाट, सुदूरपश्चिमबाट किताब बेच्दै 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 यहाँसम्म आएको हो। आज त 330 दिन भयो यो किताब बेचेको र धेरै किताब बेचे, 40वटा जिल्लामा किताब बेचे। 40वटा जिल्लामा किताब बेचेर पैसा पनि धेरै जम्मा गर्यो, झन्डै 10 करोड रुपियाँ जति पैसा जम्मा भइसक्यो किताब बेचेको। यो पैसा के को लागि? किन किताब बेचेर पैसा जम्मा गरे?
यो किताब बेचेर जम्मा गरेको पैसाले मैले घर बनाउने होइन, मैले गाडी किन्ने होइन। यो किताब बेचेर आएको पैसाले किसानहरूको सेवा गर्ने हो। किसानहरू जसले खेती गर्छ, खानेकुराहरू उब्जाउँछन्, तिनीहरूलाई चाहिँ मद्दत गर्ने। किसानहरूलाई किन मद्दत गर्ने भने नेपालमा सबैभन्दा धेरै मान्छे किसान छ। 80-85% मान्छे किसान छ। उनीहरूलाई खेती गर्न दुःख छ, किनभने राम्रो औजार छैन उनीहरूसँग। त्यसैले किसानहरूलाई राम्रो, सजिलो, सस्तो, बलियो औजारहरू बनाएर उनीहरूले खेती गर्दाखेरि चाहिँ सजिलो होस् भनेर किसानहरूलाई बेचेर पैसा जम्मा गरे। जस्तो धान रोप्ने औजार चाहियो, मकै रोप्ने औजार चाहियो, तरकारी रोप्ने औजार चाहियो, अब तिनीहरूलाई गोडमेल गर्ने औजार चाहियो, काट्ने औजार चाहियो, झार्ने औजारहरू चाहियो। यस्ता अनेकौं किसिमका औजारहरू किसानहरूलाई चाहिन्छ। त्यस्ता औजारहरू यो किताब बेचेर आएको पैसाले बनाउँदैछ। र त्यो चाहियो। फेरि कारखाना वीरगञ्जमा छ, हो त्यही कारखाना चलाएर औजार बनाउनलाई किताब बेचेर पैसा जम्मा गरेको। अब त्यो कारखाना मेरो होइन, मेरो आफ्नो प्राइभेट कारखाना होइन, त्यो कारखाना नेपाल सरकारको कारखाना हो। तर नेपाल सरकारले चलाउन सकेन अनि बन्द गर्यो र 30 वर्षसम्म बन्द भएको कारखानालाई यो किताब बेचेर आएको पैसाले मर्मत गरेर अनि नयाँ मसिनहरू पनि थपेर चाहिँ हामीले अहिले कारखाना चलाइरहेको छ। अब कृषिका औजारहरू उत्पादन गर्नको लागि तयारी गरिरहेको छ। अब छिटै नै उत्पादनको कामहरू सुरु हुन्छ। यो हो यो किताब बेचेर आएको पैसाको काम। पैसाले कारखाना चलाएर किसानहरूको सेवा गर्छ। कारखाना चलाएर हामीले पैसा कमाउने भनेको छैन। हामीले पैसा कमाउनलाई कारखाना चलाएको होइन, किसानहरूको सेवा गर्न। र अब यो किताबमा मैले लेखेको कुरा भन्छु, भाइ बहिनीहरूले पनि राम्रोसँग सुन्नु र त्यो कुरा सुनेर यो किताब पनि पढ्नु। यो किताब मैले भाइ बहिनीहरू जस्तो विद्यार्थीहरूको लागि लेखेको हो। यो किताब मैले कुनै विद्वानहरूको लागि लेखेको होइन। विद्यार्थीहरू, स्कुल पढ्ने, क्याम्पस पढ्ने विद्यार्थीहरूले यो किताब पढेर यसबाट केही कुराहरू सिकौँ भन्नको लागि मैले यो लेखेको हो। र यसबाट म विद्यार्थीहरूलाई प्रेरणा मिलोस्, राम्रो राम्रो काम गर्ने प्रेरणा मिलोस् भन्ने चाहन्छु। त्यसैले यो किताब विद्यार्थीहरूको लागि लेखेको हो, हाम्रो लागि लेखेको रहेछ भनेर विद्यार्थीहरूले बुझ्नु पर्यो र अभिभावकहरू, शिक्षक शिक्षिका साथीहरूले पनि त्यो बुझिदिनु पर्यो कि यो किताब विद्यार्थीहरूको लागि लेखेको हो भनेर। अब यो किताब पढेर के फाइदा छ, के सिकिन्छ भन्ने म विद्यार्थीहरूलाई भन्न चाहन्छु। विद्यार्थीहरूले महावीर पुनले अथवा मैले कस्तो काम गरिरहेको छु भन्ने कुराहरू, समाजसेवा कस्तो समाजसेवा गरिरहेको छु, वीरगञ्जको कृषि औजार कारखाना कस्तो छ, कसरी चल्छ, चलिरहेको छ, अनि राष्ट्रिय आविष्कार केन्द्र कस्तो छ, त्यहाँ कसरी काम भइरहेको छ भन्ने कुरा हेर्नको लागि, भन्ने कुराको भिडियो हेर्न मन लाग्यो भने ल हेर, भिडियो हेर्न पाउँछ तिमीहरूले। भिडियो हेर्न कहाँ पाउँछ? घरमै गएर भिडियो हेर्न पाउँछ। सबैले मोबाइल चलाउन जानेको छ, मोबाइलमा युट्युब हेर्न जानेकै छ। युट्युब हेर्न नजान्ने कोही छ? कोही छ त? छैन नि। सानो सानो नानीहरूले पनि, नानी बाबुहरूले पनि युट्युब हेर्न जानेको छ। भनेपछि महावीर पुनले गरेको कामहरू कस्तो कस्तो काम गरिरहेको छ, कि गफ लागेको छ, त्यत्तिकै गफ लाग्यो होला भनेर कतिलाई विश्वास लाग्दैन भने महावीर पुनले गरेका कामहरू हेर्नको लागि युट्युबमा गएर महावीर पुन भन्ने लेखेर सर्च गरेर हेर्नु, त्यहाँ धेरै भिडियोहरू छ, धेरै किसिमका भिडियोहरू छन् र त्यो भिडियोहरू बेला बेलामा हेर्नु, किनभने पुरानो भिडियोहरू पनि छन्, मैले गरेका अब आउने दिनका भिडियोहरू पनि आउँछन्। त्यस कारणले बेला बेलामा महावीर पुनले गरेको कामहरू कस्तो छ भनेर भिडियोमा हेर्नु र अब अभिभावकहरूले पनि आफ्नो छोराछोरीलाई त्यतातिर हेर्न बेला बेला लगाउनु होला। ल यति हो, ल धन्यवाद छ।
ल यहाँ अभिभावक योगेन्द्र राईज्यूलाई आएर पुस्तक ग्रहण गरिदिनु म अनुरोध गर्दछु।
पुस्तकहरू लिइदिनु हुनको लागि र फोटो सेसन हाम्रो यहाँ चलिरहेको छ। म हाम्रो यस पछाडि लक्ष्मी राईज्यूलाई स्ट्यान्ड बाई पुस्तक लिइदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। लक्ष्मी राईज्यू। यस पछाडि म हाम्रा श्रद्धेय आदरणीय गरिदिनुको लागि म हाम्रा प्रदीप राज राईज्यूलाई पनि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी चण्डी प्रसाद राईज्यू, पारस राईज्यू, सारिका राईज्यू,